Hello, good morning everyone, नमस्ते सबैजनालाई। कस्तो हजुरहरूलाई? आशा गर्दछु हजुरहरू सबैजना राम्रै हुनुहुन्छ होला। अनि म पनि ठिक छु, एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ मेरो जन्मदिन पनि हो, 17 अप्रिल, वैशाखको 5 गते। अनि आज चाहिँ भ्लग पनि बनाइदिउँ भनेर सोचेको। अनि निकै दिन पछाडि भ्लगमा आइरहेको छु। काफी के भन्छ, काफी ग्याप पछाडि म चाहिँ आज भ्लग बनाउन लागिरहेको छु। अनि त्यही हो, म चाहिँ उठेर एक्सर्साइज पनि गरेँ होइन। देख्न सक्नुहुन्छ यहाँ रोपहरू छ, पुरै दौडिने एक्सर्साइज गर्ने गरेर अनि त्यसपछि बसिरहेको छु। पसिना आइरहेको छ, यहाँ फाइन चलिरहेको छ, फाइनमा बसिरहेको छु। अनि यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ नि, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यही हो, यत्रो ग्याप पछाडि आइरहेको छु। यो ग्यापभित्र चाहिँ धेरै कुराहरू भयो, मैले भिडियो बनाउन पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। अनि अब चाहिँ कन्टिन्यू गर्न चाहन्छु, थाहा छैन कन्टिन्यू गर्न सकिन्छ सकिँदैन। अनि यो ग्यापमा चाहिँ मेरो छोरी पनि बिरामी पनि भएको छ, मेरो छोरी बिरामी भएको थियो होइन। अनि त्यही हो, आज चाहिँ मेरो बर्थडे पनि हो। यो भिडियो चाहिँ भोलि अपलोड हुन्छ, 18 अप्रिलको अपलोड हुन्छ यो भिडियो। अनि मेरो यहाँ सुजिनाले चाहिँ छोरीको लागि रोटीहरू बनाउनु लागेको छ, रोटी पेल्दै हुनुहुन्छ। अनि दुध पनि यहाँ तातिसकेको छ। अनि सुबिया चाहिँ भित्र सुतिरहेको छ। अनि आज चाहिँ मेरो जन्मदिन, म चाहिँ त्यही हो बाहिरतिर जान्छु। आज मन्दिरहरू पनि जानुपर्ने थियो, खासै मन्दिरहरू त गएन होइन। मेरो सुबिया, गुड मर्निङ सुबिया छोरी, गुड मर्निङ। निबुया छैन, सन्चो छैन, त्यही भएर सुतिरहेको छ। नत्र भने हामीभन्दा पहिले उठेर अनि त्यसरी हामीले उठाउने काम उसले गर्थ्यो। त्यही हो, दिल्लीको अहिलेको माहौल चाहिँ पुरै गर्मी छ, घाम लागिरहेको छ, एकदम चर्को घामहरू छ, देख्न सक्नुहुन्छ घाम। के अरे फोहोरवाला हेरे आएन,
स्कुल खुला सक्छ।
आएको छैन फोहोरवाला, एकदम घाम लागिरहेछ, चर्को न चर्को। त्यही हो, आज चाहिँ म मन्दिर जान पाइनँ, अघि पनि भनेको थिएँ मन्दिर जान पाइनँ। अब त्यही हो, बाटोमा अनि त्यस पछाडि जसलाई भेटिन्छ होइन, त्यस्तो अब स्पेसल त खासै केही गरिँदैन। अनि बाटोतिर जो कोहीलाई भेटिन्छ, अब पैसा माग्ने मान्छेहरू पनि हुन्छ, अनि तिनीहरूलाई चाहिँ म जति सकिन्छ त्यति पैसाहरू पनि दिन्छु आजको दिन चाहिँ होइन। त्यही हो। अनि अब चाहिँ छोरीलाई उठाएर अनि त्यस पछाडि स्कुल पुऱ्याउनुपर्छ। अनि यहाँ फोहोर पनि फाल्नुपर्ने छ मेरो काम, अब फोहोर पनि फाल्न जान्छु तल।
पैसा माग्ने मान्छेले दिन्छु भने
भर्याङमा यहीँ बस्छ भने दिइहाल्छु नि, कति चाहियो? 2 रुपियाँको डबल। अनि बाहिर बाहिर मान्छेहरूलाई त डबल दिए पनि चल्छ नि त।
मलाई चल्दैन।
ल ठिक छ, कति 20को नोट 10को नोट कति? 500को त म गरिब छु, मसँग पैसा छैन होइन, 500को त सकिँदैन। त्यही हो, अब बाहिरतिर जाँदाखेरि भेटिन्छ नि त, हात खुट्टा नभएको, आँखा नभएको अनि बुढाबुढीहरू, त्यस्तोलाई चाहिँ गर्छु भनेको आजको दिन चाहिँ। पहिला पनि गर्थेँ गर्न चाहिँ होइन, पोहोर परार पनि त्यस्तै गर्थेँ। त्यति बेला चाहिँ भ्लगहरू बनाउँदैन थिएँ नि त, अनि त्यही भएर सुबिया उठेर यहाँ टोका लगाइरहेको छ। हेरौँ के गर्नु, के गर्नु लाग्छु रे? गुड मर्निङ शुभ, गुड मर्निङ छोरी। बत्ती बाल्छु पकाइ त बाफले, बत्ती बाल्छु। अनि ओ आज छोरी सुबिया, आज त बाबाको बर्थडे हो नि? हँ,
बाबाको बर्थडे हो नि, खाली खुट्टा कहाँ जान्छ?
कहाँ छन् ल यहाँ? कपाल पुरा जिङरिङ छ हेर्नु, दुब्लायो मान्छे पनि एकदम बिरामी भएर दुब्लाएको छ। ह्याप्पी बर्थडे नभन्ने बाबाले?
हिजो अस्ति चाहिँ ह्याप्पी बर्थडे भन्ने भनेको नि,
अनि म त आज चक्लेट पनि बाँड्छु नि छोरी, चक्लेट। बाबालाई छैन ह्याप्पी बर्थडे?
डेरी मिल्क किनेर
छैन छैन, रिसाएको हो? नरिसाउनु न ल, ल ह्याप्पी बर्थडे भनिदिनु ल बाबालाई। नभने ल हिजो ल, हिजो अस्ति न चाहिँ पहिले बर्थडे नहुँदाखेरि चाहिँ ह्याप्पी बर्थडे के ह्याप्पी बर्थडे बिहान बिहानै बनाउनु उठाएर ह्याप्पी बर्थडे भन्थ्यो। अनि आज बाबाको बर्थडे हो, आज चाहिँ भनेको छैन,
सन्चो नि त खालको।
सन्चो छैन है। ल ठिक छ, it's okay. त्यही हो, बर्थडे आयो भने अरू चाहिँ सबैजना खुसी हुन्छन्, म चाहिँ एकदम दुःखी हुन्छु, किनभने एक वर्ष बुढो भइन्छ, त्यही भएर म चाहिँ खुसी हुँदैन। त्यही पनि बर्थडेको दिन भनेर चाहिँ लिन्छु म होइन,
के लिनुहुन्छ?
बर्थडेको दिन भनेर के लिनु, के लिनु, के दिनुहुन्छ र?
रोटी बनाउँदैछु दुई चार।
रोटी रोटी त खानुपर्छ, रोटी बन्दैछ रोटीहरू। अहिले गोलो बनाउनु आउँदैन?
मेरो मुखै गोलो छ, रोटी केलाई गोलो छ?
खै मुख देखाइदिनुहोस् त है। के खाने छोरी, के खाने? बिरामी मान्छे कपाल पनि बाँधेको छैन, पुरै जिङ्ग्रिङको भइसक्यो है। बिसो भयो अहिले, ज्वरो बिसो भयो।
सुबु ल तिमी बुबु खाऊ अनि रेडी गर, स्कुल जानुपर्छ।
हिजो चाहिँ बिरामी भएको थियो, अनि हिजो चाहिँ होइन बिरामी भएको थियो निकै दिन भइसक्यो। अनि हिजो चाहिँ हामी हस्पिटल पनि गएको थियौँ, छोरीलाई लिएर हस्पिटल लगेर अनि लिएर आयौँ। अनि औषधिहरू लेखेको थियो डक्टरले, अनि औषधिहरू खाँदैछ चाहिँ अहिले चाहिँ अलिक ठिक छ होइन। के रहेछ यस्तो? ओहो यहाँ त यस्तो पनि रहेछ है, यस्तो पनि रहेछ है यहाँ। छोडिदियो, यस्तो त अहिले खानु हुँदैन, तिम्रो सन्चो छैन, अहिले पछि खानुपर्छ है। ल ल रेडी हुने अनि त्यस पछाडि स्कुल जाने। ल रेडी हुने अनि स्कुल जाने। अब फोहोर पनि फाल्न जानु छ है। ल रेडी हुने ल, ओके। छोरी चाहिँ फाइनल्ली अब दुध खान लागेको छ होइन छोरी? के दही र रोटी पठाइदिने छोरीलाई टिफिन हो यो, रोटी बन्दैछ अझै। यहाँ के हाल्नु त यहाँ रोटी, रोटी खाने छोरी? दुध र रोटी? दुध र रोटी खाने? तर खाइदिउँ खाइदिउँ। कुन चाहिँ बिस्कुट खाने भने तिमीले? ओरेन्ज? ओरेन्ज त छैन, कोकोनट बिस्कुट छ, ओरियो बिस्कुट छ।
ओ
अनि डक्टरले तिमीलाई गुलियो नखानु भनेको छ, गुलियो नखानु भनेको छ, भोलि आउनु अब है, भोलि आउनु अब है, हस् भोलि भोलि भोलि
रोटी खाऊ न, रोटी बुबु र रोटी खाऊ अनि औषधि खाएर स्कुल जानुपर्छ ल।
ओके।
मिठो हुन्छ दुध।
सुबिया चाहिँ स्कुलमा गएको निकै दिन भइसकेको थियो, अब चाहिँ अलिअलि ठिक भयो। हिजो सजाएर ल्याएर अनि औषधिहरू खाँदै चाहिँ अब चाहिँ आजबाट चाहिँ स्कुल पनि पठाइदिने हो।
यहाँ हालिदिउँ,
रोटी हालिदिने,
यहाँ हालिदिन्छु ल, मिठो हुन्छ।
मिठो हुन्छ खाएर त।
अनि स्कुलबाट आऊ अनि मामा छोरी बाहिर जाने ल, हुन्छ हुँदैन? पुग्यो यता गर्ला छ ल, खाऊ त्यति सबै खाऊ अनि औषधि खाएर स्कुल जानु।
औषधि खाँदै
पानी चाहिन्छ नि चाहिँदैन माथि
मिठो छ। अनि मेरो छोरीले आज के किनिदिनु भने बाबालाई? हँ छोरी, बाबालाई आज के किनिदिनु भने? केक। साँच्चै बाबालाई केक किनिदिनु हो? अनि तिमीले बाबालाई ह्याप्पी बर्थडे त भनेनौ अनि।
हाँसेर के भयो
यता हेर्नु त, यता यता हेर्नु त, के भनेको, के भने?
ल भन त
Thank you,
ल
thank you छोरी। ल ल बाबाले केक लिएर आइदिनु ल। ल स्कुल जाऊ। पर्दैन, बाबाले केक ल्याइदिनु पर्दैन। बाबाले त अहिलेसम्म बर्थडे सेलिब्रेट गरेको छैन मैले होइन। खासै इन्जोय, ए के भन्थे, इन्जोय भन्थे, के भन्थे, इन्ट्रेस्ट, खासै इन्ट्रेस्ट पनि लाग्दैन मलाई चाहिँ। के के काट्नुपर्छ भन्ने पनि लाग्दैन होइन। त्यो सबैजनाको आफ्नो चोइस हो। हजुरहरूलाई मनपर्छ होला, कतिलाई मनपर्छ कतिलाई मन पर्दैन होइन। आफ्नो चोइस हो। अनि मलाई चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन। अनि मैले चाहिँ सुजिनाको अनि छोरीको बहिनीहरूको चाहिँ गरेको छ। बाबु पनि बर्थडे हो। अनि मलाई चाहिँ अब फाइनल गर्न बाँकी चाहिँ मेरो मम्मी बुबाको लागि चाहिँ गर्नु बाँकी छ। मम्मी बुबाको लागि चाहिँ केक काट्नु मन छ बर्थडेमा। मम्मी बुबाको एनिभर्सरी पनि म पनि गर्नु मन छ, तर के गर्ने, यत्रो टाइम भइसक्यो। हामी सबै, म सधैँ यतै बाहिरै हुन्छु। पानी पऱ्यो। ल जानुस् ल छोरी, ल बाई, टेक केयर, राम्रोसँग पढाउनु ल। ल जाऊ, ल
ब्लू कलरको कपडा हो।
जाऊ छोरी, बाई। त्यही हो, अघि के भन्दै थिएँ बिर्सिहालेँ। मेरो बिर्सिने बानी चाहिँ एकदम धेरै नै छ। के भन्दै थिएँ बिर्सेँ, के भन्दै थिएँ, के भन्दै थिएँ, के भन्दै थिएँ बिर्स्यो। त्यही हो, छोरी पुर्याएर अनि त्यसबाट आइसकेको छ। सुजिनाजी यहाँ हुनुहुन्छ, कपडा सपडा फेरेर बस्नु भएको छ। के भन्दै हुनुहुन्थ्यो अघि?
गिफ्ट के चाहिन्छ भनेर।
कस्तो गिफ्ट?
बर्थडे गिफ्ट। अब बर्थडे आइसक्यो होइन, आजै हो। गिफ्ट के चाहियो होला
के गिफ्ट दिने त
भन्नु न, के चाहियो?
मलाई?
धेरै ठुलो ठुलो चाहिँ नरोज्नु।
मलाई त एउटा बाइक भए पुग्छ होइन, अरू त के चाहिन्छ।
बाइक अब अहिले जाउँला त्यसो भए।
के दिने त, के गिफ्ट दिने?
बाइक चाहियो भने नि
मलाई केही गिफ्ट चाहिँदैन, मलाई मेरो छोरी छ गिफ्ट, त्यही हो।
त्यो बाइक। अरू
अरू त के गिफ्ट? अरू अब एउटा
यति छिटो छोरी यति सानै छ, भर्खर 3 वर्ष भएको छ, चाहियो भन्दैमा पाइयो?
छोरो गिफ्ट चाहियो है।
भर्खर त यत्रो लुगा ठिक हुने भएको छोरीलाई, अब यसको डबल होस् न अनि पो सोच्नु त।
है अच्छा ल, छोरीले आफै भन्नुहोस् न होइन।
साथी चाहियो भनेर नत्र त अहिले नै अहिले भनेको अब उनको मनमा नि त लाग्छ, छोरीको मनमा नि। अब अर्को भएपछि अर्कैतिर स्याहार सुसार बढी हुन्छ, उसले अलिक कम हुन्छ, मनमा लाग्छ नि त नि, मलाई त माया गर्दैन, केयरै गर्दैन भने जस्तो हुन्छ। अहिले त बेला बेला भनिराखेको हुन्छ, बेला बेलामा उसले भन्ने जस्तो भएन भने मामुले मायै गर्नुहुन्न, बाबाले मायै गर्नुहुन्न भन्छ, झन् अर्को पनि भयो भने त हामी त।
देख्न सक्नुहुन्छ यहाँ मेरो नामको ट्याटु हानेको छ, हेर्नु त यहाँ।
गिफ्ट तपाईँको लागि हो, कति 2 वर्ष अगाडि हो।
मैले अहिलेसम्म ट्याटु हान्न सकेको छैन, मलाई डर लाग्छ ट्याटु हान्नलाई।
तपाईँको साटो मैले हान्दैन भने
उहाँले हानिदिनु भएको छ ट्याटु, यस्तो ट्याटु मेरो नाम, यस्तो माया गर्नुहुन्छ मलाई होइन।
माया नगरेर के गर्नु होला?
रुन लाग्यो क्या हो, भावुक हुँदै
यति छिटै नै होला हौ।
भावुक भएको छ त।
खाजा हो,
यहाँ रोटी पनि छ खाजा, मैले चाहिँ एउटा खाएँ।
गिफ्ट के चाहिन्छ भन्नु?
मलाई गिफ्ट केही चाहिँदैन, के चाहिने के चाहिँदैन।
अहिले नसके नि अलि पछि भयो नि तिमीलाई नि भन्नु न के चाहियो,
पछिको गिफ्ट पछि नै दिनुहोस् नभनिकन के भन्नु त होइन।
के चाहियो एउटा यसो सल्लाह सुझाव, पछि फेरि मन नपर्न नि सक्छ।
ओहो, केही चाहिँदैन मलाई, जे दिए पनि ठिकै छ, नदिए नि ठिकै छ, त्यही हो। अरू
नदिए नि ठिकै छ, दिए झन् ठिकै छ।
नदिए नि ठिकै छ, दिए झन् ठिकै नै छ होइन। गिफ्ट त्यही हो, अरू बाँकी खासै केही नि चाहिँदैन।
सेलिब्रेसन गरौँला भने त छोरी बिरामी भइहाल्यो।
केही छैन मलाई खासै इन्ट्रेस्टै छैन सेलिब्रेसन गर्नलाई, बर्थडे सेलिब्रेसन गर्नलाई। नगरौँ भाइको सेलिब्रेसन नगरौँ, पछि गर्नुपर्छ कि एकैचोटि। अहिले भनेको अब आफूले भनेको बुबा मम्मीको सेलिब्रेसन गरिदिनु हो होइन। अनि अब बुवा मम्मीहरू यत्रो उमेर भइसक्दा पनि अहिलेसम्म सेलिब्रेसन गराएको छैन नि त। अनि बुवा मम्मीको गरिदिनु, अनि त्यस पछाडि हाम्रो भनेको पछि हाम्रो बच्चाहरूले गरिदिन्छ नि जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूलाई के लाग्छ त्यही हो मेरो विचार चाहिँ, विचारमा चाहिँ त्यही हो। अहिले चाहिँ आफ्नो चाहिँ नगर्ने, आफ्नो अब के गर्ने, म त दुःख लागेर आउँछ एक वर्ष बुढो भयो भनेर, साँच्ची भने।
जिन्दगीको एक वर्ष त्यसै गयो जस्तो लाग्छ होइन। यस्तै
एक वर्ष दुई वर्ष तिन वर्ष गर्दै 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 यत्रो बुढो भइसक्यो, केही गर्न सकेको छैन बुवा मम्मीको लागि।
कत्रो वर्ष गयो
खै कत्रो वर्ष भयो मलाई पनि थाहा छैन, मलाई थाहा छैन, मम्मीलाई थाहा होला।
बर्थडे चाहिँ आयो होइन। मम्मीलाई किन थाहा हुनु पर्यो, म यहाँ क्यालकुलेसन गरिहाल्छु नि।
भएको क्यालकुलेसन नगर। कति आएछ? ए 25 वर्ष, ठिकै छ, बुढो भयो। तिमी कति वर्ष भयो?
अब तपाईँ 25 वर्ष भएपछि म 21 वर्ष भयो नि, 4 वर्षको डिफ्रेन्स छ। अनि
किन हाँस्यो अझ त्यस्तो?
हाँस्नु मन लाग्यो, मैले क्यालकुलेसन गरेर मिस्टेक भएछ कि के हो भनेर।
ए होइन, हामीले बिहे गरेर कति वर्ष भयो थाहा छ?
अब 8 वर्ष लाग्छ
8 वर्ष।
असोजमा।
आम्मा, बिहे गरेको 8 वर्ष भइसक्यो, छोरी 3 वर्षको भइसक्यो, अनि बुढो भइएन त।
तपाईँहरूलाई माया गरेको म त यहीँ आज बर्थडेको दिन मस्किटो
टोकेछ मलाई,
छोरीलाई देखाउनु पनि
छोडिदियो, मारिदियो त्यसलाई, समातेर फ्याँक, त्यहाँ भित्तामा पुरै रातो हुन्छ।
मोटो परेर बसेको
ओके, अब चाहिँ अफिस जान्छु। ओके गाइस, फाइनली म रुममा आइसकेँ। अहिले चाहिँ रातको 8 बजिरहेको छ। दिउँसो चाहिँ धेरै कामहरू पनि थियो अनि बाहिरतिर पनि गएको थिएँ। देख्न सक्नुहुन्छ आँखा पुरा रातो भएको छ त्यो बाहिरको धुलोहरूले। अनि अहिले चाहिँ रुममा आएँ। हेलो सुबिया, हेलो सुबियालाई बाबाले के ल्याउँदैछ हेर्नु त, के ल्याउँदैछ हेर्नु त, खाना खाँदै हो, के ल्याउँदैछ हेर्नु त। ओ सुबियाले गरेको, ओहो म्याङ्गो 2 स्टार पनि आएछ। के ल्याउँदो रहेछ बाबाले हेर्नु त? What is this? के हो छोरी हो? यसको नाम त थाहा छ होला नि छोरीलाई। यसको नाम के हो? के हो रे? ओके, किन बम भएको छ त मान्छे त? किन रिसाएको हो? यस्तो राम्रो मान्छे किन रिसाएको हो? किन रिसाउनु भएको? एकचोटि बोल्ने नि त।
के बोल्ने हो?
ओहो, किन आउनु भएको छैन, किन रिसाएको त?
आगो लाउँछ नि यो एकछिन नहेर न है।
खाना खाऊ ल, खाना खाऊ पहिला, अनि त्यस पछाडि पछि हेर्ने।
म पहिला फटाफट पानी
खाना खाऊ। आज चाहिँ काम पनि धेरै नै थियो होइन, अनि बाहिर पनि गएको थिएँ। बाहिर गएको धुलोले पुरा आँखा पुरै रातो भएको छ है। अनि दिउँसो अब भिडियो गर्न पनि पाइनँ बाहिर जाँदाखेरि चाहिँ। अनि के छ भने मेरो माइक छैन नि त, माइक छैन अनि मोबाइल मात्र हो। अनि त्यही भएर भिडियो बनाउँदाखेरि खासै त्यो आवाजहरू प्रब्लम हुन्छ, त्यही भएर मैले भिडियो नबनाएको होइन। अनि छोरी के छ, के हेरेर हो लुकेर? यस्तो हेरेर खाने बेलामा नि खाना खाउनु पहिला। अब हामी पनि एकछिनमा खाना खान्छौँ। अनि त्यही हो, आजको दिन एकदम राम्रो भयो भनौँ, ठिकै भयो, राम्रो नै होइन, ठिकै भयो। बाहिरतिर गयो अनि अफिसतिर पनि थियो काम, अनि अफिसतिर काम नहुँदाखेरि केही टाइम चाहिँ सुते पनि होइन, सुत्नु पनि पाइन्छ काम नहुँदा। ओके, अब एकछिनमा खाना खान्छु। अब पहिला फ्रेस हुनु पऱ्यो होइन, फ्रेस भएर अनि त्यसपछि खाना खानुपर्ने हुन्छ। ओके, अब चाहिँ मेरो खाना पनि आउन लाग्यो। मेरो छोरीले चाहिँ यहाँ भ्लग बनाउनु भनेको थियो। खोइ छोरी कहाँ गएको, यहाँ आउनुहोस् त। सुबिया, सुबिया। ओके, खाना फाइनली आइसक्यो। के के हो यो? मटन हो, मटन। ओके, अब चाहिँ खाना खानुपर्ने हुन्छ। अनि मेरो छोरीले भ्लग बनाउने, ल भन्नुहोस् ल, के भन्ने? तिमी आफै गर्ने? ल ल ल, ल समात ल, यो हातले समात, यो हात ल, अलि बेस गरेर समात है, नखसाल ल। अनि अलि यस्तो गर ल ल,
हेलो गाइस, तपाईँहरू के छ? म पनि सिक्छ।
खै अलि तल गर, अलि तल तल गर, यहाँ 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 यहाँ
के भिडियो?
ल बोल।
हेलो गाइस, तपाईँहरू के छ? म पनि सिक्छ।
बोल बोल।
हेलो गाइस, तपाईँहरू के छ? म पनि सिक्छ। आज त हामी माम खाइले यहाँ बसिरहेको छ। म मेरो चाहिँ यहाँ माम खाइरहेको छ।
कति माजेको हुँदैन। ओके, हामीले चाहिँ खाना नि खायौँ अनि त्यसपछि ब्रस पनि गरेर आएको होइन छोरी, ब्रस गऱ्यौँ अनि पुरै फ्रेस भएर अनि त्यसपछि अब हामी सुत्नको लागि भनेर बेडमा आएको होइन छोरी। तिमीले अनि खाना कति खायो? पुग्ने खायो? तिमीले त अनि तेल पनि लगाइसकेको छौ नि होइन? मम्मीलाई त हो? ओके,
अनि तपाईँले चाहिँ तेल नै लगाएको छैन।
म त लाउँदिनँ नि तेल, मलाई मनै पर्दैन तेल।
भोलि चाहिँ मन परेको होइन?
अँ, मलाई त मन पर्दैन।
भोलि चाहिँ मन परेको होइन?
भोलि चाहिँ मन परेको, भोलि चाहिँ हिजो भनेको भोलि भन्छ है। अनि अरू के छ, के भन्न चाहन्छौ तिमी? के भन्न चाहन्छौ भन्नु त, यहाँ हेरेर भन्नु न, के भन्ने?
भोलि मेरो साथ चाहिँ सन्डे, भोलि चाहिँ
भोलि? भोलि के हो, स्याटरडे हो?
स्याटरडे।
ओहो, त्यही हो गाइस, आज चाहिँ थकै पनि लागेको छ होइन। आज चाहिँ काम पनि अलिक धेरै नै भएको थियो अनि खाना पनि खाइयो, खाना पनि टन्नै खाएर अनि त्यसपछि हामी आएको छौँ। त्यही हो, आज अब मेरो जन्मदिनको दिन मम्मी बाबासँग पनि बोलेँ म होइन, घरमा पनि बोलेँ, बुवा मम्मीसँग पनि। अनि बुवा मम्मीले भन्दै हुनुहुन्थ्यो, अनि सानोमा चाहिँ मेरो केकहरू काट्न पाएन भन्नुहुन्थ्यो मम्मीले। सानोमा चाहिँ अब हामी धेरै गरिब थियौँ नि त, अनि केकहरू काट्न पाइएन, अब अहिले सक्ने छौँ, अनि अब अहिले सक्ने हुँदाखेरि सँगै छैनौँ भन्ने हुन्थ्यो मामुले होइन। त्यही हो मेरो मामुले के, कसले कसले भन्नु? आमाले। आमाको माया लाग्छ लाग्दैन? हँ?
त्यही हो होइन। अनि मम्मीले चाहिँ त्यस्तो भन्दै हुनुहुन्थ्यो। अनि मैले मम्मीलाई भने केही छैन, अब सँगै भएपछि काटौँला भनेको। के भएछ रे जाउँ त, के भयो, स्याड भयो के हो? अनि बुवासँग पनि बोलेको थिएँ म होइन, त्यही हो। अनि सबैजनासँग बोलेँ। अनि सबैजनाले मलाई चाहिँ अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई अब मेरो जन्मदिनको दिन मलाई जन्मदिनको शुभकामना जसले दिनुभयो दिनु भएन सबैजनालाई धेरै धेरै धन्यवाद, सबैजनालाई धेरै धेरै माया, सबैजनालाई सम्झेको छु होइन। अनि सबैजना आफ्नो ठाउँमा राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। अनि त्यही हो होइन चाहिँ होइन, त्यति मात्र हो। अनि के भन्नु, यति हो। अनि तिमी त कस्तो डन जस्तो देखाएको छ त कपाल, तिम्रो कपाल कस्तो डन जस्तो देखेको, कपाल तिम्रो हिरो जस्तो देखाएको छ नि, हिरो जस्तो देखाएको छ नि कपाल। ओके, यति हो। अनि अरू के भन्न चाहन्छौ? लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु भन्ने कि?
लाइक गरिदिनु,
यहाँ हेरेर भन न।
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु,
अनि
घन्टी बजाइदिनु,
अनि
भिडियो बजाइदिनु। जय नेपाल।
ओके गाइस, आजको ब्लग यहीँसम्म हुन्छ। हजुरहरूले यदि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हस्, यति भन्दै बिदा हुन्छु। धन्यवाद।